लासो नमस्ते फ्याफुल्ला। यतिखेर हामी छौँ दुप्चेश्व गाउँपालिका वडा नम्बर 7। यो कुलु गाउँ, गैरी गाउँ, यसै गरी सेरङ गाउँ, हिले गाउँ, शिखर बेसी माथि ब्राकुनी गुरु डुप्छ्यु मन्दिरमा हामी छौँ। यतिखेर यो गैरी गाउँ, कुलु गाउँ, सेरङ गाउँ, हिले गाउँ, यहाँबाट देखिएको दृश्य तलतिर हेर्दा दुप्चेश्वर मन्दिर। आज गाउँ घरमा युवाहरू कमै छ। विशेष गरी यस गाउँका प्रमुख लामा खाइबा लामा को साथमा त्यसै गरी काठमाडौँबाट जानुभएको जेक्स गुरु लगायत म प्रेम लोप्चन आज हामी जाँदैछु गुरु डुप्छ्यु ब्राकुनी। अब हेरौँ है त के के हुन्छ आज सल्लाह गर्दै आज पहिलो दिन। यो छलफल पछि लाग्यौँ। अब पहिलो दिनमा चाहिने नै बाँस हो।
तल देखे हामी चाहिँ बाँस काट्नु हिँडेको, खट बाँध्नुलाई एकदम सङ्कट भइरहेछ, एकदमै भिड रहेछ। यो सम्झना, यो धर्मको लागि हामी कुदिरहेको छौँ, बाँसको लागि चाहिँ गाह्रो रहेछ। गाइस, हामी आइपुग्यौँ बाँसको झ्याङमा। झन्डै 2 घन्टा 3 घन्टा हिँडेपछि बाँसको झ्याङमा आइपुग्यो। यो बाँस काटेर तल खट बाँध्नु लाने हो। र गुरु पेमा सिद्धि हुङ भनेर चाहिँ ढुङ्गाको अक्षर, लामाको अक्षर ढुङ्गामा भन्ने गीत पनि सुन्नुभएको होला। लामाको अक्षर ढुङ्गामा भनेर लेख्नुलाई चाहिँ यहाँ हाम्रो युवाहरू सबै जोड्नु भएको छ। अब 3-4 दिनमा कति लेख्छ तपाईँहरूलाई हामी अपडेट गर्दै गर्छु। अझ यतिखेर यो पारिपट्टि सेरङ गाउँ, यतापट्टि चाहिँ हामीले बाँसको झ्याङमा आइपुगेको छौँ। धेरै तलबाट माथि चढ्यौँ, कष्ट रहेछ यो, एकदमै भिड भिड मान्छे नै हिँड्ने बाटो, जङ्गलको बाटो। सबैजना यहाँ आइपुगेछौँ। ल आसिङहरू सबै आइसक्नु भएको छ। यो चाहिँ धर्मको काममा सबै जुट्नु भएको छ। सबैलाई संसारभरि बस्ने सबैले माया गर्नु होला हामीलाई। हामी काम गर्छौँ, 4-5 दिन तपाईँहरूलाई देखाउँछौँ है दाजु। मान्छेले गर्ने हो, भगवान् भन्ने नै मान्छे हो, धर्म गाउने मान्छेले हो। लासो फेपुल्ला। यहाँ चाहिँ फेदमा आइपुग्यो, बाँसको फेदमा, सेरङ गाउँको माथि। लगिसक्यो। यहाँ तल भाइले काट्दैछ पटुङटुङ। खै अब बाँसको जरो पनि सक्यो। लामाले दान दिनुभयो, हाम्रो थोकर दावा लामा, माइला लामाले। अब सकिसक्यो यहाँको। हामीले झन्डै 6-7वटा यहाँ काट्यौँ। अब बाँकी चाहिँ यता सेराङतिर, सेराङ गाउँ पनि यहाँ नजिकै रहेछ। अब कहाँ जाने हो थाहा छैन।
ओम आहुङ वज्रगुरु पेमा सिद्धि हुङ गुरु डुप्छ्युमा लेख्दैछ। यही ढुङ्गाको अक्षरमा यो ओम आहुङ वज्रगुरु पेमा सिद्धि हुङ, सबै गाउँलाई, सबै संसार सबैलाई राम्रो होस्, सुख शान्ति होस् भनेर यो ढुङ्गाको अक्षर अब लेख्दैछ।
भिरबाट तलसम्म बाँस खसाल्दै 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 ऊ मर्दो जिन्जी। हेलो आले, हेलो हेलो हेलो, गाह्रो भयो, धेरै तल रहेछ। लसो लसो, गाह्रो छ गाह्रो छ। 20वटा बाँस तल पुगिसकेको छ। तैपनि अब अन्तिममा हामी यहाँ भिरमा छौँ। एकदमै गाह्रो भइरहेछ। साँच्चीकै दुःख गर्नुपर्छ, साँच्चीकै बोक्नुपर्छ, अनि गुट हुन्छ। यो भिडियो बनाएको होइन, यो रियल हो।
आज पहिलो दिन जिस गुरुले यतिखेर यहाँ मन्दिरमा बाटोहरू सफा गर्दैछ, कसैले बाँस बोक्दैछ, कसैले माथि बाँध्दैछ। सबै 101 युवाहरू, हाम्रो तेन्जेन थोकर जेठान लगायत सबैजना युवाहरू लागि परेको छ। उहाँहरू सबैलाई धेरै धेरै शक्ति दिनेछ भगवान्ले। आज यो शिला, यो ढुङ्गाको शिलामा लेखिएको इतिहास कहिले पनि मेट्ने छैन। आज सबैजना युवाहरू एकजुट भएर लागिरहेको छ। आज पहिलो दिन सबैलाई सफलताको कामना छ।
गुरु पद्मसम्भव मन्दिर यहाँ पछाडिपट्टि खोप्दैछ। त्यसै क्रममा चाहिँ आज हामी पहिलो दिन आज बाँस खट बाँधेर सबैजना यहाँ भेला भएर युवाहरूले यहाँ काम गर्दै हुनुहुन्छ। सबैजनालाई यता पुण्य कमाउने काम गर्दै हुनुहुन्छ है हजुर। यतिखेर सबैले।
यो
झन्डै झन्डै खट बन्ने काम चाहिँ फाइनली भइसकेको छ। आज विशेष ठुलो काम, राम्रो काम भएको छ। सबैजनाले यति सेवा गरेर चाहिँ धर्मको काम, खट बन्ने काम चाहिँ झन्डै झन्डै आज सकिएको घोषणा। भोलिबाट हाम्रो चाहिँ बल्ल खोप्ने काम हुनेछ। भोलिबाट चाहिँ सबैले सपोर्ट गरेर हामी 6 दिनभित्र तपाईँहरूलाई यो खोपेर सकाएर फेरि फाइनली देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले विश्वभरि बसेर दर्शन गर्नुहोला। खट बाँधिसकेको अवस्था झन्डै आज दिनभरि लाग्यो। यो चाहिँ सबै हामी युवाहरू, गाउँले युवाहरू लगायत सबैजनाले चाहिँ मेहनत गरेको कारणले यो यतिखेर सकिएको घोषणा। तपाईँहरूलाई भोलिबाट हाम्रो फाइनली खोप्ने काम हुनेछ।